सामाजिक सञ्जाल विधेयक जुन सरकारले ल्याएको छ, आज बोलिहाल्नु पर्यो। आज नबोलेपछि फेरि भोलि विधेयक लागू भयो भने फेरि बोल्न पनि नपाइएला। यो विधेयकको कुरामा धेरै जसो मान्छेको विरोध छ र थोरै जसो मान्छेको समर्थन छ। यो सामाजिक सञ्जाललाई हेर्ने हो, फेरि सामाजिक सञ्जालले ल्याएको नियमन भने सामाजिक सञ्जालकै हेर्नु पर्यो। अब अर्को कुरा, यो विधेयक ल्याउनु पर्ने आवश्यक जस्तो मलाई केही पनि लागेन। किन भन्दाखेरि पक्राउ गर्नकै लागि हो, सामाजिक सञ्जाल नियमन गर्नको लागि हो भने आशिका तामाङलाई पक्राउ भइरहेको छ, कुन विधेयकले भयो? यसै गरी अस्ति भर्खर दुर्गा प्रसाईलाई भयो, कुन विधेयकले भयो? रतन कार्कीलाई गर्न खोज्दै थिए, टङ्क दाहाललाई, अरू धेरैजना मान्छेलाई, तपाईँले नथाहा पाएका मान्छेहरू पनि छन्। एकजना जुन केपी ओली र परराष्ट्र मन्त्री आर्जु राणाको भिडियो बनाउने, फोटो बनाउने मान्छेलाई पनि योभन्दा पहिला यो विधेयक लागिसकेको छ। विधेयकै आवश्यकै छैन, साइबर क्राइम छँदैछ। अब अहिले पनि तपाईँलाई गाली गर्न कहाँ पाइन्छ? कसैलाई मान्छे गाली गर्न पाइन्छ? विभत्स फोटो हाल्न पाइन्छ? पाइँदैन। अनि अलरेडी टिकटकको, फेसबुकको उनीहरूको आफ्नै नियम छ, उनको टर्म कन्डिसन छ, उनीहरूले नै त्यो तपाईँको हटाइदिइहाल्छन्। यो छुट्टै विधेयक नै चाहिँदैन। अहिले साइबर क्राइम जतिसुकै मुद्दा हाल्न पनि पाइन्छ, गालीबेजी गर्न कहाँ पाइन्छ? कसलाई पाइन्छ? कसैले गर्न पाउँछ? पाउँदैन। अब यहाँनिर होला कि अराजक भए भन्ने पनि हुनसक्छ। अराजक भए दुई चारजना होलान्, दुई तिनजना होलान्। यत्रो 3 करोड जनतामा तिनजनाको हिसाब गर्ने कि 3 करोडको हिसाब गर्ने? अथवा कसैले गाली बेइज्जती गर्यो भने त्यसलाई त कारवाही पनि छ। अनि अर्को कुरा मेन्सन गर्न पनि पाइँदैन, रिपोस्ट गर्न पनि पाइँदैन, कमेन्ट गर्न पनि पाइँदैन भन्ने कुरा भयो। अब यो सही हो कि गलत हो भन्ने साधारण मान्छेले कसरी थाहा पाउने? ल मानौँ कसैले हालिदेला, त्यस्तो खालको कन्टेन्ट हालिदेला, हालिदियो भने त्यो सही हो कि गलत हो भन्ने त्यो रिपोस्ट गर्ने, कमेन्ट गर्ने, लाइक गर्ने मान्छेले कसरी थाहा हुन्छ? सबैजना त्यति धेरै विज्ञ त हुँदैनन्, सबैजना पढेका डाक्टर त हुँदैनन्। त्यो हुनाले त्यहाँनिर पनि समस्या छ। मुख्य कुरा चाहिँ के छ भन्दाखेरि साइबर क्राइम छँदा छँदै यहाँभन्दा अब के आशिका तामाङलाई झुन्ड्याउनु पर्ने हो कि दुर्गा प्रसाईलाई झुन्ड्याउनु पर्ने हो? त्यस्तो होइन होला। अनि उनीहरूले कारवाही भोगेकै छैन। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि दुई चार दिन, दुई चार महिना जेलमा हालेपछि मान्छे चुप लाएर आइरहन्छ, चुप लाग्छ, त्यसले बोल्दै बोल्दैन। हेरौँ अहिले पनि यहीँनिर मान्छेको दुर्दशा र आगामी दिनमा यिनीहरूले बोल्नेवालै छैनन्। त्यो हुनाले अहिले यो विधेयक कुनै पनि अर्थ छैन। अब यो विधेयकले के अर्थ छ भन्दाखेरि कुनै मान्छेलाई फसाउनको लागि, कुनै मान्छेलाई प्रतिशोध गर्नको लागि यो विधेयक काम छ। भोलि पर्सि आगामी दिनहरूमा चाहिँ त्यस्तो केही कसै भयो भने चाहिँ त्यस्तो मान्छेलाई प्रतिशोध साध्नको लागि चाहिँ काम छ। अन्य अवस्थामा यो विधेयक चाहिँ काम छैन, मेरो हिसाबमा चाहिँ काम छैन। तपाईँको प्रतिक्रिया के छ? मेरो कुरामा समर्थन हुनुहुन्छ कि हुनुहुन्न, अथवा चाहिँ यो विधेयकमा चाहिँ समर्थन हुनुहुन्छ, विरोध हुनुहुन्छ, भन्नुहोला।